नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल राहुल क्लासमा। आज हामी trigonometry chapter 1 trigonometric ratios of multiple angles first part model 5 problem based on proving the trigonometric identities by substituting को क्वेसन नम्बर 7 लाई सल्भ गर्न गइरहेको छौँ। क्वेसन नम्बर 7 मा छ sin power 6 pi radian by 8 plus sin power 6 3 pi radian by 8 plus sin power 6 5 pi radian by 8 plus sin power 6 7 pi radian by 8 equals to 5 by 4 prove गर्नु छ। यो क्वेसनमा जसरी हामीले पहिला क्वेसन नम्बर 6 मा गरेको थिए काम, पहिला त्यही काम गर्छौँ। र के गरेको थियो भने तपाईँ आफै पनि यहाँ हेर्नुहोस्। यहाँ जुन पहिला क्वेसन छ लेफ्ट ह्यान्ड साइड त्यो लेख्ने हामी pi radian by 8 plus sin power 6 3 pi radian by 8 plus sin power 6 5 pi radian by 8 plus sin power 6 7 pi radian by 8। पहिला हामी के गर्छौँ भने यहाँ है, यही ध्यान दिनु, यतापट्टि लेख्छौँ। यो पावर जुन 6 छ त्यसलाई पहिला हामी होलको पावर बनाएर लेखौँ यसरी sin pi radian by 8 को whole power 6 sin 3 pi radian by 8 को whole power 6 sin 5 pi radian by 8 को whole power 6 sin 7 pi radian by 8 को होल पावर 6। ठिक, अब त्यसपछि हामीलाई के गर्नु छ, जुन अहिलेसम्म गर्दै आइरहेको छ यो मोडल, हामीले एङ्गल कन्भर्सन सब्स्टिट्युट गर्नु छ। के त पाई रेडियन बाई 8 को ठाउँमा same pi minus 7 pi radian by 8 र मतलब यो सब्स्टिट्युट गर्नु छ हामीलाई यो पाई रेडियन बाई 8 को ठाउँमा। याद राख्नु यो मोडल क्वेसनमा यदि यो सब्स्टिट्युसन बिर्सुनु भयो भने तपाईँले यो क्वेसनलाई सल्भै गर्न सक्नुहुन्न है। यसको ठाउँमा हामीलाई गर्नु छ pi radian minus 3 pi radian by sorry 7 pi radian by 8 र 3 पाई रेडियन बाई 8 को ठाउँमा गर्नु छ pi radian minus 5 pi radian by 8। यो सुरुदेखि नै हामीले भन्दै आइरहेको छु कि यही यसो यही गर्नु छ, यही गर्नु छ, यही गर्नु छ है, ध्यान राख्नु यसमा। त यो हाम्रो भइहाल्छ। अब यहाँ लेख्नु छ हामीलाई यो भइहाल्छ साइन, अब सब्स्टिट्युट गर्दौँ पाई रेडियन बाई 8 को ठाउँमा हामी सब्स्टिट्युट गरिरहेछौँ pi radian minus 7 pi radian by 8। त pi radian minus 7 pi radian by 8 को होल पावर 6। यहाँ पनि त्यस्तै, सरी यहाँ पनि त्यस्तै साइन 3 पाई रेडियन बाई 8 को ठाउँमा हामी लेख्छौँ pi radian minus 5 pi radian by 8 को होल पावर 6 प्लस अब यो जुन छ त्यस्तै sine 5 pi radian by 8 को power 6 sine 7 pi radian by 8 को होल पावर 6। अब ध्यान दिनु, यो भइहाल्छ साइन 180 माइनस थिटा भनेको यो भइहाल्यो हाम्रो sine 7 pi radian by 8 को पावर 6। यो भइहाल्छ same sine 5 pi radian by 8 by 8 को पावर 6। यो किन? किनभने साइन 180 माइनस थिटाको हुन्छ साइन थिटा, साइन 180 माइनस थिटाको हुन्छ साइन थिटा। यो पाई रेडियन भनेको 180। अब यो sine 5 pi radian by 8 को पावर 6, यो sine 7 pi radian by 8 को पावर 6। अब तपाईँ ध्यान दिएर हेर्नु त यहाँ 7 sine 7 pi radian by 8 को power 6 sine 7 pi radian by 8 को पावर 6। ठिक, दुईटा भयो यो। हामी लेखिदिन्छौँ 2 sine 7 pi radian by 8 को पावर 6 प्लस यो पनि दुईटा छ 2 sine 5 pi radian by 8 को पावर 6। ठिक छ, यसमा केही पनि दिक्कत छैन। अब हामी सबभन्दा पहिले यहाँ 2 कमन लिन्छौँ। यो सिमिलर हाम्रो क्वेसन नम्बर 6 जस्तै छ, 2 कमन लिन्छौँ त भइहाल्छ यो sine 7 pi radian by 8 को power 6 plus sine 5 pi radian by 8 को पावर 6। अब यहाँ एउटा के गर्नु छ भने एउटा चेन्जेस गर्नु छ। पहिलो चेन्जेस त हामीले यहाँ गरेको हो हैन अगाडि, ठिक। दोस्रो चेन्जेस हामीले यहाँ गरेको हो र तेस्रो चेन्जेस यहाँ गर्छौँ। यसमा के गर्नु छ हेर्नु, यो जुन पावर 6 छ त्यसलाई हामी के गर्नु छ भने यसरी लेख्नु छ हेर्नु, 2 र यो साइन चाहिँ sine square 7 pi radian by 8 को क्युब लेख्नु छ। हामी लेख्न सक्छौँ आरामले, किनभने 2 इन्टु 3 भनेको कति हुन्छ 6, र अर्को यो sine square 5 pi radian by 8 को क्युब, ठिक छ, लेख्न सकिन्छ। अब के गर्नु छ भन्दाखेरि यहाँ फेरि एकदम त्यही इनिसियल फर्मुला, कुन फर्मुला भन्दाखेरि यो जुन हामी अहिलेसम्म युज गर्दै आइरहेको छ यहाँ, यो sine square theta equals to 1 minus cos 2 theta by 2, यो फर्मुला युज गर्नु छ, ठिक। जहाँ फेरि थिटा भनेको अब हाम्रो के छ 7 pi radian by 8, 5 pi radian by 8। त अब यहाँ यो भइहाल्छ 2 को 2 bracket sine square pi radian by 8 को साइन यो फर्मुलामा राख्नु छ, यो फर्मुलामा राख्नु छ हामीलाई। त भइहाल्छ यो 1 minus cos 2 7 pi radian by 8 by 2 को क्युब, याद राख्नु यो होलको क्युब है, प्लस फेरि यहाँ 1 minus cos 2 5 pi radian by 8, 5 pi radian by 8 by 2 को क्युब, ठिक छ। यो कहाँबाट? यो फर्मुलाबाट। ध्यान दिनु, ठिटा भनेको यहाँ ठिटाको ठाउँमा के छ खालि 7 पाई रेडियन बाई 8, त ठिटाको ठाउँमा 7 पाई रेडियन बाई 8, ठिक छ। अब यो दुवै एङ्गल हो त यो कटिहाल्छ, 4 भइहाल्छ, यो कटिहाल्छ, यो 4 भइहाल्छ, किनभने यो एङ्गल हो है, एङ्गल हो। त यो भइहाल्यो हाम्रो 2 ब्राकेट, यहाँ हेर्नु आयो 1 minus cos 7 pi radian by 4 by 2 को क्युब प्लस यहाँ आयो 1 minus cos 5 pi radian by 4 by 2 को क्युब। अब हामीलाई के गर्नु छ भन्दाखेरि यो पाई रेडियनको भ्यालु यहाँ पुट गर्ने हो, सब्स्टिट्युट गर्ने हो 180 डिग्री। त यहाँ पाई रेडियनको भ्यालु 180 डिग्री सब्स्टिट्युट गरेर जब हामी यो सिम्प्लिफिकेसन गर्छौँ, किनकि 7 इन्टु 180 डिग्री बाई 4, त हाम्रो भ्यालु आउँछ यति 1 माइनस कस 315 डिग्री बाई 2 र यो होल क्युब। र यसमा जब राखेर गर्छ त यो आउँछ 1 माइनस कस 225 डिग्री बाई 2 को होल क्युब। अब हामीलाई यहाँ के गर्नु छ भन्दाखेरि यो 315 र 225 लाई कन्भर्ट गर्नु छ। 2 ब्राकेट 1 माइनस कस 360 माइनस 45 बाई 2 को cube plus 1 minus cos 180 plus 45 by 2 को क्युब। अब यहाँ ध्यान दिनु, अलि यहाँबाट स्टार्ट गर है, उता ठाउँ पुगिरहेको छैन। त यो फेरि हेर्नु, कस 360 माइनस ठिटा भनेको कस ठिटा हुन्छ फर्मुला, त यो भइहाल्छ 2 ब्राकेट 1 माइनस कस ठिटा, त ठिटाको ठाउँ कति छ 45, त 45 बाई 2 को क्युब प्लस यहाँ फेरि कस 180 प्लस ठिटा भनेको माइनस कस ठिटा, त माइनस र माइनस प्लस भइहाल्छ, त 1 प्लस कस 45 बाई 2 को होल क्युब। अब यसको पनि क्युब, यसको पनि क्युब, त पहिला अलग अलग गरिदिउँ हामी यसरी 2 ब्राकेट, अब हेर्नु यो 1 माइनस कस 45 को क्युब बाई 2 को क्युब भनेपछि के 8, यहाँ 1 प्लस cos 45 by cube by 8, ठिक छ। अब यो दुवै सेम छ भने एलसिएम एउटै छ भने हामी लेख्न सक्छौँ, यो दुवै माथि र एउटा तल, अनि यो बाहिर आउन सक्छ। अब यो बाहिर आएर भइहाल्छ हाम्रो 2 बाई 8 1 माइनस cos 45 को क्युब प्लस 1 प्लस cos 45 को क्युब, ठिक छ। अब यहाँ हामीलाई के ध्यान दिनु छ भन्दाखेरि यहाँ हामीलाई फर्मुला अप्लाई गर्नु छ। यहाँ है हामीलाई यो एज्युम गर्नु छ कि यो भनेको ए हो र यो बी हो, मतलब ए क्युब प्लस बी क्युबको फर्मुला लगाउनु छ हामीलाई यहाँ, ठिक। के को फर्मुला लगाउनु छ हामीलाई? हामीलाई फर्मुला लगाउनु छ ए क्युब, यहाँ a cube plus b cube. त ए भनेको 1 माइनस cos 45 र बी भनेको 1 प्लस cos 45। त यो अब हाम्रो हुन्छ, यो काटेर 2 1 जा 2 4 जा भनेपछि 1 बाई 4। अब हामी formula a cube plus b क्युबको त यो भइहाल्छ। ए भनेको के हो त cos 45, त ए प्लस बी, ठीक। अब a square minus ab plus b square, त भनेपछि ए स्क्वायर त यानि कि 1 माइनस cos 45 को स्क्वायर, ठिक, र यहाँ माइनस 1 माइनस cos 45 1 plus cos 45 र प्लस 1 प्लस cos 45 को होल स्क्वायर, ठिक छ। ध्यान दिँदै जानु है। अब यहाँ हाम्रो ध्यान दिनु, यसको भित्र यो र यो क्यान्सल भयो, यो बच्यो हाम्रो 1 by 4 bracket 2 1 plus 1 2 1 plus 1 2, फेरि यो ब्राकेट, अब यो भित्र छ है, यो अर्को ब्राकेटको भित्र छ यो। अब यहाँ हामीले फर्मुला अप्लाई गरौँ ए माइनस बी को होल स्क्वायर, त यो भइहाल्छ 1 माइनस 2 cos 45 plus cos square 45। फेरि यो एउटा हो अहिले है, यो एउटा हो, मतलब यो एउटा। अब माइनस यो यसको फर्मुला हामी यहाँ लगाइदिएँ। अब यो a minus b a plus b, त भनेपछि भयो ए माइनस बी को स्क्वायर, त 1 माइनस cos square 45 plus यसमा फेरि फर्मुला 1 प्लस 2 cos 45 plus cos square 45, ठिक छ। अब हामीसँग ठाउँ पुगिरहेको छैन, त अब हामीले अलिकति के गर्छौँ यहाँ चेन्ज गर्छौँ। पहिला यो मेटिदिन्छौँ ठाउँ पुर्याउनको लागि, र क्वेसनको अहिले आवश्यकता छैन, क्वेसन मेटिदिन्छौँ, ठिक छ। क्वेसनको यहाँ कुनै आवश्यकता छैन, हामी क्वेसन मेटिदिन्छौँ। हामी यो प्रोसेस मेट्न सक्दैन किनभने हामीले फेरि एक्सप्लेन गर्नु छ अहिले है, त्यही भएर। अब हेरौँ हामीलाई के बच्यो यहाँ, हामीलाई 1 बाई 4 2 अनि यो ब्राकेट 1 माइनस, अब ध्यान दिएर हेर्नु यहाँ कटिहाल्छ कि यो र यो क्यान्सल भयो। अब तपाईँ ध्यान दिनु यहाँ अझै पनि केही कट्छ यहाँ, जस्तै यो 1 प्लस cos square 45 1, ठिक। अब यसमा चाहिँ अहिले हामी यो हेरौँ, यो कट्छ, यहाँ गरौँ, यो र यो कट्यो। अब यहाँ के बचेछ भन्दाखेरि हाम्रो यो 1 प्लस यो 1 2 भयो, cos square 45 र यो cos square 45, ठिक छ। यो कति भयो हाम्रो 2 प्लस, हेर्नु यो 1 र यो 1 2 cos square 45 र cos square 45 भनेको 2 cos square 45। अब यो माइनसले मल्टिप्लाई गर्नु, minus 1 minus into plus plus cos square 45, ठिक छ। अब 2 माइनस 1, यो 2 2 जा त 1 by 2 bracket 2 minus 1 1 plus एउटा र एउटा दुईटा र एउटा भनेको 3 कस स्क्वायर 45। त यो 1 by 2 bracket 1 plus 3 को 3 इन्टु कस स्क्वायर 45 भनेको 1 बाई रुट 2 को स्क्वायर। त 1 by 2 bracket 1 plus यो भइहाल्छ 3 बाई 2, किनभने 1 बाई 2 को स्क्वायर त 1 को स्क्वायर 1 र रुट 2 को स्क्वायर 2। त अब यो एलसिएम लिँदाखेरि भइहाल्यो 1 बाई 2 इन्टु एलसिएम लिएर यो 5 बाई 2, त देयरफोर 5 बाई रुट डी, यही हामीलाई प्रुभ गर्नु छ। त आरएचएस प्रुभ भइहाल्यो। ठिक, अलि ठुलो छ हैन। त इजी छ। सबभन्दा पहिला यो स्टेप याद राख्नु, त्यसपछि यो स्टेप याद राख्नु, त्यसपछि यो स्टेप याद राख्नु, त्यसपछि यो स्टेप याद राख्नु हैन, फेरि यो स्टेप, फेरि यो स्टेप, फेरि यो फर्मुला लगाएर जुन हामीले चेन्ज गरेको त्यो वाला, त्यसपछि यो अनि भ्यालु पुट गरेर चेन्ज गरेर यो वाला, त्यसपछि यो स्टेप याद राख्नु, त्यसपछि यहाँ लगाए फर्मुला कमन लिए, त्यसपछि यो A cube plus B cube formula step याद राख्नु। अनि त्यसपछि सिम्पल हेर्नु, यहाँ मात्र के गरेको, यसलाई ए मानेको हामीले, यो पुरालाई ए र यो पुरालाई बी है, सिम्पल त्यही राखेर मानेर सिम्प्लिफिकेसन गरेको छौँ। अनि हाम्रो भ्यालु चाहिँ त्यहाँ प्रुभ भइहाल्यो। हुन अलिकति ठुलो छ तर यो मोस्ट भिभिआई क्वेसन हो हैन। सप्लिमेन्ट्रीहरूमा अथवा तपाईँको यो जुन प्याप्सनको अथवा अनप्याप्सनको जुन एनप्याप्सनको यो जुन एक्जामहरू हुन्छ त्यसमा यो क्वेसन प्रायः गरेर सोध्छ, किनभने यो टफ छ है। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेछ। यदि यो राम्रो लागेछ भने please like, share and subscribe my YouTube channel Rahul Class, साथमा नोटिफिकेसन बेल पनि हालिराख्नु ताकि तपाईँले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। र यो क्वेसनलाई घरमा आफैले पनि है एक दुईपल्ट जरुर प्र्याक्टिस गर्नु। Thank you, thank you. हेर्दै राख्नु Rahul Class. Thank you, thank you very much.